मेरो रुम कसले सफा गरिदियो? लौ न, मार्छन् मलाई। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। आमा, मेरो कोठा सफा।
तरुनी बरुनीको कोठो कोही छिरेर हेरिहाल्यो भने पनि के सोच्ला? देख्नै सकिन मैले त, सफा गरिदिएको नि मैले, राम्रो चिटिक्क बनाइदिएको छु नि।
भाउजू, मेरो सिरान मुनिको नोट कपी।
ए, नोट कपी त मसँग छ नि नानु। हजुरको नोट कपी त साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ। कहिले भेटाउने त नि नोट कपीलाई भाउजूसँग?
एक्जाम पछि भेटौँला नि, हुन्न?
भेटौँला।
एक्जाम पछि बेचौँला नि भाउजू, अहिले बेच्न के को हतार छ? अहिले त पढ्नु पर्यो नि नोट कपी।
त्यस्तो पो?
हस् हस्, bye, see you, thank you.
नानु, नोट कपीवाला ह्यान्डसमलाई चाहिँ कहिले भेटाउने के? कस्तो भेट्न मन लागिसक्यो।
त्यसलाई त ब्रेकअप हानिदिएको नि त भाउजू।
किन नि? कति राम्रो सोझो इमान्दार जस्तो लागेको थियो त मलाई फोटो हेरेर त। मैले ब्रेकअप दिँदा पनि कस्तो लिनै नमानिरह भने क्या। म तिमीलाई एकदम धेरै माया गर्छु, बिर्सिनै सक्दैन, खेला चाहिँ गरे होइन भनेर कति दिक्क लागिरह मलाई त। त्यति माया गर्ने मान्छेलाई ब्रेकअप चाहिँ किन नि? कलेजमा ह्यान्डसम हङ्क रिच केटा आएको छ के, म त त्यसैलाई पट्याउने सोचिरहेको छु। योसँग त पैसै हुँदैन, आउटिङ जाउँ पैसा हुँदैन, खाजा खाउन भन्दा पनि पैसा हुँदैन, सधैँ आफैले खुवाउनु पर्छ, रिसै उठ्ने। कसले भन्यो हजुरलाई पैसाले सारा खुसी दिन्छ भनेर? पैसाले अहिले यो उमेरमा नगरकोटको वान नाइट स्टे, मोमो, बर्गर चाहिँ दिन्छ, तर बिहेपछिका सारा खुसी यो पैसाले चाहिँ दिँदैन है। हजुरको जिन्दगी हो, हामीले इन्टरफेयर गर्न त मिल्दैन, तर राम्रोसँग सोचेर मात्रै निर्णय लिस्यो है नानु।